नमस्कार, म धनबहादुर सिंहजरी। आज म तपाईँहरूलाई हाम्रो यो फेसबुक र युट्युबलाई हामी अगाडि कसरी बढाउन सकिन्छ भन्ने बारेमा चाहिँ भन्न गइरहेको छु। आशा तपाईँले यो भिडियो हेरिसकेपछि तपाईँ पनि भर्खर नयाँ मात्र युट्युबमा आउन चाहनुहुन्छ भने, तपाईँ युट्युबमा केही कामहरू गरिरहनु भएको छ भने तपाईँले ध्यान दिनुपर्ने कुराहरू के के हो र मैले बेसिकली ध्यान दिएर म अगाडि बढिरहेको कसरी छु भन्ने बारेमा चाहिँ म तपाईँलाई आज भन्न गइरहेको छु। सो तपाईँ सबैभन्दा पहिला ध्यान दिनुपर्ने तपाईँको युट्युब च्यानल बनाएपछि क्याटेगोरी अनुसार बनाउनुपर्छ। जस्तो कि तपाईँ के सम्बन्धी बनाउँदै हुनुहुन्छ, कुन क्याटेगोरी सम्बन्धी तपाईँले च्यानल बनाउँदै हुनुहुन्छ, कुन सामग्री तपाईँले पोस्ट गर्नुहुन्छ, त्यही बारेमा चाहिँ तपाईँ एकदम ध्यान दिनुपर्ने हुन्छ। मैले विगत केही वर्षदेखि, 4-5 वर्षदेखि म युट्युबमा काम गरिरहेको छु। युट्युबमा कसरी भ्युज आयो र कसरी भ्युज नआउने रहेछ भन्ने बारेमा पनि मैले केही कुराहरू सिक्दै आइरहेको छु। के भन्न चाहन्छु भने म तपाईँले भिडियो बनाइरहनु भएको छ भने त्यो भिडियोले तपाईँले अडियन्सलाई कतिको मनपर्छ होइन, तपाईँले अपलोड गरेको भिडियो त्यहाँ गएको व्यक्तिहरूले कसरी हेर्न सकिन्छ त, त्यो बारेमा पनि तपाईँ एकदम ध्यान दिनुपर्ने हुन्छ। त्यसरी मैले अहिले विशेष भिडियोको क्याटेगोरीहरू मैले चेन्ज गरेको छु। मेरो तपाईँले यहाँ भिडियो हेर्न सकिन्छ होइन। सो यो युट्युब च्यानल चाहिँ मैले प्रायः जसो टेक्निकल भिडियोहरू मात्रै अपलोड गर्ने गर्दछु। मैले यसमा कुनै फन्नी त्यस्तो भिडियोहरू मैले अपलोड गर्नु छैन, किनकि यो च्यानल चाहिँ मैले केही विगतको अध्ययनले के गर्न चाहन्छु भने मैले युट्युबमा के कुरा सिक्दै गर्दा चाहिँ मैले के कुरा सिकेँ भने आफ्नो च्यानलमा जुन क्याटेगोरीको पनि भिडियो हाल्नु हुँदैन, किनकि हरेक मान्छेको चाहना फरक हुन्छ। तपाईँको मन के छ भने म टेक्निकल सम्बन्धी भिडियोहरू बनाइरहन्छु, म त्यसैमा हाल्छु भने त्यही सम्बन्धी मात्रै बनाउँदै हाल्नुहोस्। सर्ट्स हाल्नुहोस्, तपाईँले लङ भिडियो हाल्नुहोस् होइन, तपाईँले फोटोहरू एडिट गरेर हाल्नुहोस्, त्यो तपाईँले त्यतातिर तपाईँको इफेक्ट पर्छ, त्यतातिर तपाईँलाई फाइदा हुन्छ। र यताको कुरा के भन्न चाहन्छु भने तपाईँले च्यानल बनाइरहँदा यदि तपाईँले भ्लगिङ गर्छ भने त्यही भ्लगिङ मात्रै च्यानल बनाउनु, भ्लगिङ र तपाईँले के च्यालेन्जहरू गर्नु छ भने त्यही अनुसार त्यही युट्युब च्यानल अनुसार काम गर्नु होला। र मैले अब नयाँ च्यानलबाट मैले अपलोड गरिरहेको छु। मैले पनि सिकेको कुरा के कुरा तपाईँलाई मैले बुझाउन प्रयास गरेको छु। आशा छ तपाईँलाई पनि मन पर्न सकिन्छ होइन। मेरो युट्युब च्यानलमा ओन्ली टेक्निकल भिडियोहरू मात्रै मैले अपलोड गर्ने गर्दछु। मेरो केही इन्टरटेनमेन्ट भिडियोहरू होइन, अरू भिडियोहरू चाहिँ मैले अर्को नेक्स्ट युट्युब च्यानलमा अपलोड गर्ने गर्दछु। म त्यो च्यानलमा अपलोड गर्दछु र न्युजहरू चाहिँ म अर्कै च्यानलमा अपलोड गर्ने गर्दछु। मेरो प्रिन्टर प्रेसमा चाहिँ मैले त्यहाँ न्युजहरू चाहिँ मैले त्यहाँ हाल्ने गर्दछु। न्युज त्यसको के कुराहरू त्यहाँ हाल्ने गर्दछु भने यो च्यानलमा टेक्निकल सम्बन्धी युट्युब, फेसबुक र विभिन्न टेक्निकल सम्बन्धी मात्रै भिडियो मैले यहाँ यसमा अपलोड गर्नेछु। र मेरो अर्कोमा चाहिँ मैले रमाइलो गरेको, म कुन ठाउँमा हिँडिरहेको छु, मैले के गरिरहेको छु होइन, त्यो बारेमा मात्रै त्यो च्यानलमा मैले अपलोड गर्ने गर्दछु। तपाईँले त्यसरी विभिन्न फरक फरक क्याटेगोरीको च्यानल बनाउनुहोस्, त्यसपछि तपाईँले त्यसले एकदम फाइदा गर्नुहुन्छ। त्यसैले कस्तो लाग्छ सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै आजको यो भिडियोबाट म धनबहादुर सिंह पनि बिदा हुन चाहन्छु। नमस्कार।